सम्पूर्णलाई स्वागत छ फेरि पनि आज नयाँ भिडियोमा। हामी अस्ति क्वेसन नम्बर 19 सम्म यो डिभाइडसम्म गरेको थियौँ भने आज क्वेसन नम्बर 20। क्वेसन नम्बर 20मा के भनेको छ भन्दा पहिला सुरुमा find the unknown side of the following rectangle भनेको छ है त। यो पहिला हामीले एउटा चित्र बनाएर बुझौँ। पहिला सुरुमा एउटा के छ अरे, एउटा रेक्ट्याङ्गल छ अरे। यो रेक्ट्याङ्गलको एरिया कति छ अरे, एरिया ए बराबर 9a cube बीको पावर 4। यसको टोटल एरिया कति छ, यति छ भने यसको लेन्थ कति छ, यहाँदेखि यहाँसम्मको लेन्थ कति छ, 3ab, यहाँदेखि यहाँसम्मको। भने यसको यो ब्रेथ पत्ता लगाऊ भनेको यो बराबर वाट. हामीले अघिल्लो पैसा क्वेसनमा के गर्यौँ, यो इन्टु यो गर्दाखेरि यसको एरिया आएको थियो भने अब के गर्नु पर्यो, यो निकाल्नु पर्यो। यो पनि देखा, यो पनि देखा, एरिया पनि दिएको छ, लेन्थ पनि देखा र ब्रेथ निकाल्नु पर्यो। भनेपछि हामीलाई सुरुमा अब अघि जस्तै जे गर्थ्यौँ त्यही हो। पहिला सुरुमा length L is equals to 3ab, area A is equals to 9a cube बीको power 4, breadth B is equals to what. हामीलाई थाहा छ कि फर्मुला के हो, we know area A is equals to L into B, और एरियाको ठाउँमा कति राख्ने, 9a cube बीको पावर 4, एल भनेको कति हो, 3ab into be भनेको थाहा छैन हामीलाई हो, या बीलाई एक्स मानौँ है त। एक्स किन एक्स मानेको भन्दाखेरि यो बी र यो बी फेरि मल्टिप्लाई गर्न सकिन्छ, हामी झुक्किन सक्छ, त्यही भएर हामीले यसलाई के मानौँ, यसलाई एक्स मानौँ। एक्स भयो भने यताको 3ab यता आउँदा के हुन्छ, यता मल्टिप्लाई छ, यता आउँदा डिभाइड हुन्छ, 9a cube बीको power 4 divide by 3ab equals to x हो। यहाँबाट यसपछि यतापट्टि एक्स इजिकल्स टु के हुने भयो त, 3ले 9लाई भाग गर्दा 3, यहाँ ए तिनवटा थियो, एउटा यहाँ तल छ भनेपछि एउटा घट्यो, कतिवटा रह्यो, दुईवटा। माथि चारवटा बी छ, एउटा बी तलबाट घट्यो, कतिवटा रह्यो, कतिवटा रह्यो, पहिला चारवटा थियो, एउटा घट्यो, तिनवटा, बी क्युब। यही नै यसै एन्सर सकियो हो, यति सजिलो छ। अब यसै गरी क्वेसन नम्बर बी हेरौँ। एरिया is 64 peco power 5 क्यूको power cube क्यूको power cube square units and length is 4 PQ units भनेको छ। ल अब यसरी यसको पनि सिम्पल छ। अब यो चित्र बनाउनु पर्दैन किनकि यो पहिलोमा बुझियो भने यसको ए फर्मुला के निकाल्ने के छ त, ब्रेथ दिएको के छ, length L is equals to 4PQ, area A is equals to 64 peco power 5 क्यूको power cube, भने ब्रेथ कति आएछ, breadth B equals to what. त्यसलाई के मान्ने, अघि हामीले यहाँ यो बी र बी झुक्किन सक्छ भनेर हामीले त्यसलाई चाहिँ एक्स मानेको थियौँ, अब अहिले चाहिँ त्यो वाट नै राखे पनि हुन्छ, बीकै भेल्यु निकाले पनि हुन्छ है त। त्यसपछि फर्मुला के हो, we know area A is equals to L into B, or area भनेको कति छ, 64 पीको पावर 5 क्यूको power cube equals to एलको value कति छ, 4 PQ into be भनेको बी नै, हामीलाई बीको भ्यालु निकाल्ने हो, और 64 पीको पावर 5 क्यूको पावर क्युब डिभाइड बाई कति, 4 PQ equal to B. Therefore B भनेको कति छ त, बी भनेको अब 64लाई यसले भाग गर्दा कति जान्छ, 64 डिभाइड बाई 4 गर्दा कति हुन्छ, 16, यो त हामीलाई थाहा छ। अनि पीको पाँचवटा थियो, पाँचवटामा एउटा घट्यो, कतिवटा रह्यो, पी चारवटा रह्यो, यहाँ तिनवटा थियो, तिनवटा एउटा घट्यो, कति रह्यो, दुईवटा, भनेपछि यसको ब्रेथ कति रहेछ, 16 पीको पावर 4 क्यू स्क्वायर। ल अब यसै गरी next question, question number C. ल अब यो क्वेसन पनि त्यही नै हो, पहिला यहाँ दिएको लेखौँ, area A is equals to कति दिएको छ, 50 m को power 4 n cube, length L बराबर कति आयो 5 m square n, breadth B बराबर वाट। अब हामीलाई थाहा भयो के हो, we know area A equals to L into B। एरियाको ठाउँमा कति लेख्ने 50 m को पावर 4 n को पावर क्युब, एल कति छ 5 m square n into B भनेको कति छ थाहा छैन। भनेपछि यो यता आउँदा के हुन्छ डिभाइड गर्छ, 50 m को पावर 4 n को power cube divide by 5 m square n equals to B। अब त्यसो भएपछि there four यहाँ यतापट्टि बी भनेको कति छ त 50लाई 5ले डिभाइड गर्दा 10, एम चारवटा थियो, चारवटामा दुईवटा घट्यो दुईवटा रह्यो, तिनवटा थियो तिनवटाबाट एउटा घट्यो यो पनि दुईवटा रह्यो, भनेपछि ब्रेथ कति हुँदो रहेछ 10 m square n square. ल यसै गरी question number D, area is 60 x को पावर 4 y को power 5 square units and breadth is 6x square y। अब यो क्वेसन अरू क्वेसनमा लेन्थ दिएको थियो ब्रेथ सोधेको थियो, अब फेरि यसमा फेरि के फरक के हो, ब्रेथ देखा लेन्थ सोधेको। पहिला सुरुमा एरिया ए बराबर 60 एक्सको पावर 4 वाईको पावर 5 अनि ब्रेथ बी बराबर 6x square Y. अब लेन्थ एल बराबर what we know, हामीलाई के थाहा छ एरिया ए बराबर एल इन्टु बी। एरिया कति छ 60 एक्सको पावर 4 वाईको पावर 5 हो। यहाँ अब एलको भेल्यु थाहा छैन, बीको भेल्यु कति देखा 6x square Y. अब यसमा पनि यो मल्टिप्लाई छ यता यता आउँदा डिभाइड हुन्छ। अब 6 there four L भनेको कति छ 60लाई 6ले डिभाइड गर्दा कति हुन्छ, यहीँ लेखौँ एल 60लाई 6ले डिभाइड गर्दा 10, यहाँ चारवटा थियो यहाँ दुईवटा भनेपछि अब दुईवटा बाँकी रह्यो, पाँचवटामा एउटा घट्यो भनेपछि चारवटा रह्यो। यसको लेन्थ कति रहेछ L equals to 10 x square वाईको power 4। ल अब यसै गरी क्वेसन नम्बर 21, 21मा पनि क्वेसन त्यही हो। ल अब यो क्वेसनमा पनि सेम प्रोसेस हो, यसमा पनि एरिया देखा लेन्थै देखा, सोधेको के छ हामीलाई सोधेको यसमा के हो ब्रेथ नै हो। तर अघि चाहिँ सजिलो वाला थियो किनकि यहाँ एउटा दिएको थियो, यहाँ पनि एउटा दिएको थियो। अहिले के हो यहाँ दुईवटा देखा यहाँ एउटा देखा हो, यति फरक हो। पहिला सुरुमा के लेख्ने यसको एरिया ए बराबर कति छ 6a square plus 8a, length कति दिएको रहेछ लेन्थ एल बराबर 3a, breadth be बराबर वाट। अब यसलाई हामीले यसै गरी लेखौँ यहाँ we know के छ एरिया ए बराबर एल इन्टु बी, एरिया कति देखा 6a square plus 8a, L भनेको कति हो 3a into be. हामीलाई चाहिएको के हो बीको भेल्यु हो भनेपछि यो 3 यता आउँदा के हुन्छ डिभाइड हुन्छ। यसरी के भयो यो 3 यता मल्टिप्लाई यता आउँदा डिभाइड भयो। यो बी हामीले अहिले यता अगाडि ल्यायौँ किनकि यो यता राखे पनि यता राखे पनि एउटै हो। बी इक्वल्स टु हो यो अब यो सकिन्न, यसलाई सिङ्गल सिङ्गल डिभाइड गर्ने, 6a square divide by 3a plus 8a divide by 3a। अब 3ले 6लाई Therefore बीको भ्यालु कति? 6लाई 3ले डिभाइड गर्दा 2, यहाँ दुईटाबाट एउटा घट्यो एउटा, प्लसको प्लस हो। यहाँ अब 8 अपन 3, 8लाई 3ले भाग जान्छ र जाँदैन, नगएपछि के जस्ताको तस्तै लेखिदिने 8 अपन 3, एले एलाई काट्दाखेरि ए सकियो, यसको कति हुँदो रहेछ? 2a plus 8 upon 3। ल यसै गरी question number B, area 8x square plus 12x square units, breadth is 4x units। अब अघि जस्तै लेखौँ, एरिया ए बराबर 8x square plus 12x, length L बराबर के हुन्छ त? 4x, breadth be बराबर what, A sorry length बराबर वाट छ, ब्रेथ यहाँ दिएको छ 4x। त्यसपछि हामीले अघि जस्तै गरौँ, विनो हामीलाई के थाहा छ त? एरिया ए बराबर एल इन्टु बी हो। एरियाको भ्यालु कति देखा? 8x square plus 12x बराबर एल थाहा छैन, बी कति हो? 4x। यो 4x यता आउँदा डिभाइड गर्छ, भनेपछि एल बराबर 8x square plus 12x upon 4x, और एल बराबर 8x square divide by 4x plus 12x divide by 4x। अब देयरफोर एल भनेको कति छ त? 8लाई 4ले कति छ? दुईचोटि भाग गयो, यसमा 2मा 1 घट्यो, एउटा मात्रै एक्स रह्यो, प्लसको प्लस 12लाई 4ले भाग गर्दा 3 भयो, एक्स त एक्स सकियो, भनेपछि कति हुँदो रहेछ? 2x plus 3। ल यसै गरी question number C, area square y plus 2xy square units। ल यसको पनि फेरि के हो? प्रोसेस त्यही नै हो। एरिया ए बराबर 4x square y plus 2xy, यसको लेन्थ एल बराबर 2xy, breadth be बराबर वाट हामीलाई थाहा छ। We know area A बराबर एल इन्टु बी, एरियाको ठाउँमा कति छ त? 4x square y plus 2xy equals to L कति छ? एल भनेको 2xy हो, हामीलाई बीको भ्यालु निकाल्ने हो। भनेपछि बी भनेको के छ त? त्यसलाई 4x square y plus 2xy लाई कतिले भाग गर्ने अरे? 2xy ले। अब यसलाई सिङ्गल सिङ्गल भाग गरौँ, 4x square y divide by 2xy, 2xy divide by 2xy भनेपछि देयरफोर बी भनेको कति हुँदो रहेछ? 4लाई 2ले डिभाइड गर्दा कति हुन्छ? 2, एक्स दुईवटा थियो एउटा घट्यो भनेपछि एउटा एक्स रह्यो, वाइले वाइ काटियो सकियो, भनेपछि 2ले 2xy 2xy उस्तै उस्तै छ दुइटै तलमाथि उस्तै भएर काटियो भने 1 हुन्छ। यसको ब्रेथ कति रहेछ? 2x plus 1। ल अब यसै गरी क्वेसन नम्बर डी, यो डी नम्बर क्वेसन चाहिँ मैले हजुरहरूलाई आफैलाई गर्नको लागि छोडिदिएँ, मैले गरिनँ यो क्वेसन, यो अरू सबै गरियो, अब यसमा चाहिँ आफै गर्नु होला यो। ल यसै गरी question number 22, solve the following equations. First number क्वेसनमा 7x equals to 21। यो त हामीलाई नर्मल क्वेसन हो, यो हामीले चाहिँ अगाडि गरिसकेको क्वेसन हो नि, त्यसमध्येको यो 7 यता के छ? मल्टिप्लाईमा छ। ल यो 7x 7 यता के छ? मल्टिप्लाईमा छ, उता के हुन्छ?
Or x equals to यो 7 यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ? डिभाइड। 4x equal to 7ले 21लाई कतिचोटि जान्छ? 7 3 जा 21 भनेपछि कतिचोटि जाँदो रहेछ? 3 चोटि। र यसै गरी question number B, 12x equals to 132 आइछ। ल, or x equals to 132, 12 उता मल्टिप्लाईमा थियो, यता आउँदाखेरि डिभाइड भयो। भनेपछि x equals to 132लाई 12ले कतिचोटि जान्छ? 11। यसै गरी question number C, 4x equals to 24। अब यसमा के हुन्छ त? यसमा पनि सेम हो, x यो 4 यता मल्टिप्लाई जाँदा के हुन्छ? डिभाइड। There four x, यसले यसलाई डिभाइड गर्दा कति हुन्छ? 6, 6 4 छ 24। ल, यसै गरी क्वेसन नम्बर सी पछि D, 6x equals to 36। यो पनि हामीलाई नर्मल क्वेसन नै भयो। 36 यो यता 6 मल्टिप्लाई यता आउँदा डिभाइड हुन्छ, therefore x equals to 6 नै भयो। ल, यसै question number E, 4a equals to 12, 12लाई 4ले divide गर्दा 3 हुन्छ। ल, अब यसमा अलिकति फरक क्वेसन आयो। यो प्लस 3 जाँदा के हुन्छ? 15 माइनस 3 हुन्छ। और 6x equal to 15मा 3 गर्दा कति हुन्छ? 12 हुन्छ। और यो 6 यता मल्टिप्लाईमा चाहिँ यता आउँदा के हुन्छ? डिभाइड। There four एक्सको भ्यालु कति हुँदो रहेछ? 2। 6ले यसलाई क्यान्सल गर्दा 6 2 जा हुन्छ है त। यसमा नि गरौँ, यसले यसलाई क्यान्सल गर्दा 11 हुन्छ, यसले यसलाई गर्दा 6 हुन्छ, यसले यसलाई गर्दा 6 हुन्छ, यसले यसलाई क्यान्सल गर्दा 3 हुन्छ। यसै गरी question number G, 5x minus 7 equals to 28। अब यो 7 उता जाँदा के हुन्छ? प्लसमा हुन्छ, 28 प्लस 7 यता माइनसमा के आउँदा प्लसमा हुन्छ। और 5x 28मा 7 जोड्दा कति हुन्छ? 35। और x equals to 35 divide by 5, यसले यसलाई क्यान्सल गर्दा 7 भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ? 7। जी। अब question number H, 13 equals to 7 plus 2x। यसलाई पनि केही अप्ठ्यारो छैन, यो 7लाई यता ल्याऊँ, 7 माइनसमा हुने भयो, 2x चाहिँ हुने भयो। और यसमा यो घट्दा कति हुन्छ? 6 2x। और 6लाई 2ले के गर्छ? डिभाइड गर्छ, भनेपछि 2ले गर्दा कति हुन्छ? एक्सको भ्यालु 3, therefore x equals to 3। यो अगाडि पछाडि भएर झुक्किनु पर्दैन है। ल, यसै गरी अब क्वेसन नम्बर एच पछि आई नम्बरको 15 equals to HI, 15 equals to 37 minus 11x। और यो 11x यता आउँदाखेरि के हुन्छ? प्लस 11x, यो 15लाई उता जाँदाखेरि के हुन्छ? माइनस 15। 37मा 15 गर्दा कति भयो? 2 2 22। यो 12ले 11ले यता आएर भाग गर्छ, there four यसले यसलाई कतिचोटि गर्छ? दुईचोटि। अब question number J, 4x minus 7 equals to 28। यो त अब नर्मल क्वेसन भइसक्यो। 4x यो माइनस 7 उता जाँदा के हुन्छ? 28 प्लस 7 हुने भयो।
Or 4x equals to 35, A sorry यहाँ क्वेसन रङ सारिएछ हामीले। 4x minus 11 equals to, sorry 4x minus 7 equals to 11 रहेछ। यहाँ 11 भइसकेपछि यहाँ कति हुनु पऱ्यो, यहाँ पनि 11 हुनु पऱ्यो। 11मा 7 जोड्दाखेरि 18 हुने पऱ्यो, 18 हुनु पऱ्यो। Or 4x equals to, sorry x equals to 18 divide by 4। अब यहाँ काट्न मिल्ने भए काट्ने, काट्न नमिल्ने भए यत्तिकै छोडिदिए पनि हुन्छ है। यसलाई एन्सर लेखिदिनु हुन्छ, नत्र अर्को स्टेप यसलाई 2ले काट्छ 9 हुन्छ, यसलाई 2ले काट्छ 2 हुन्छ, भनेपछि कति हुँदो रहेछ 9/2 हो। यो गर्नु पनि सकिन्छ है। जे अब question number K, 7x equals to 18 minus 2x। यो 2xलाई यता ल्याउँदा के हुन्छ, 2x प्लसमा आउने भयो, ए सरी पहिला 7x रहेछ, 7x 2xलाई यता आउँदाखेरि कति हुन्छ प्लस 2x, 18 त 18 छ, 7मा 2 जोड्दा कति भयो 9x, और यो 9 उता गएर के गर्छ डिभाइड गर्छ, 9 18लाई 9ले डिभाइड गर्दा 2 भयो, 9 2 जा 18। के एल नम्बर क्वेसन हो, Question number L, 3x minus 18 equals to 7 minus 2x। ल यो क्वेसनलाई और यो 3x यता आउँदा के हुन्छ प्लस के, सरी यो माइनस 2x यता आउँदा के हुन्छ प्लस 2x, यो 7 जस्ताको तस्तै छ, 18 यता आउँदा के हुन्छ प्लस 18 हुन्छ, और 3मा 2 जोड्दा कति हुन्छ 5x, 7मा 18मा 7 जोड्दा कति हुन्छ 25, र x equals to यो 25लाई 5ले डिभाइड गर्छ, भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 5 5 5 छ 25। L M number question, 4x equals to 13 minus 2x minus 10। अब यस्तो लामो क्वेसन देख्दा नआत्तिने, नम्बर भएकोलाई एकतिर, एक्स why भएकोलाई एकतिर गरिदिने। पहिला 4x रहेछ, यो माइनस 2x यता आउँदा के हुन्छ प्लस 2x, यो 13 माइनस 10 नै भयो। 4x 2x जोड्दा कति भयो 6x, यो 13मा 10 गर्दा कति भयो हो यहाँ 3, 13मा 10 गर्दा त 3 हुन्छ, हामीलाई थाहा छ नर्मल। और अब 6 उता जाँदा के हुन्छ डिभाइड। अब यसलाई 6ले 3लाई त जाँदैन, तर 3ले 6लाई जान्छ, कतिचोटि जान्छ दुईचोटि, माथि 1 तल 2, भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 1/2। अब N number question, N number question कति भन्दाखेरि 3x बराबर 7 माइनस 2x plus 8। ल यो 3x जस्ताको तस्तै, यो माइनस यता आउँदाखेरि प्लस 2x भयो, यो 7 प्लस 8 जस्ताको तस्तै, 3मा 2 जोड्दा 5x, 7मा 8 जोड्दा 15, और x equals to 15 divide by 5, 5 3 जा 15, भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 3। ल अब यसै गरी next question, O number question, question number O, 0 equals to 11 minus 2x plus 7 minus 10x। हो यो विद्यार्थीहरू धेरै यहाँ के झुकिन्छ, यो जिरो देख्दा झुक्किन्छ। हामीले यो जिरोलाई मतलबै गर्ने होइन, हामीले के गर्ने हो एक्स भएकोलाई एकतिर, नम्बर भएकोलाई एकतिर गराउने हो। एक्स भएकोलाई एकतिर गराउँदा के हुन्छ, यो 10x यता आउँदा के हुन्छ 10x प्लसमा भयो, यो माइनस 2x यता आउँदा के हुन्छ प्लस 2x हुन्छ। अब यो त जस्ताको तस्तै लेखौँ 11 प्लस 7, किन भन्दाखेरि अब यो जिरोमा 1 जोडियो भने त 1 हुन्छ नि, जिरोमा 10x जोड्दा पनि 10x नै भयो हो, त्यही भएर यो जिरो गायब भयो यहाँबाट। 10x 2 जोड्दा 12x, 11मा 7 जोड्दा 18, और यो 12 उता जाँदा के हुन्छ मल्टिप्लाई। अब यहाँ हेरौँ है, 6ले यसलाई पनि जान्छ, 6 2 जा 12, 6 3 जा 18, भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ 3/2। हो यो क्वेसनमा धेरै जसो विद्यार्थी झुक्किएको देखिन्छ, त्यही भएर ख्याल गर्नु होला। ल question number P, 8x minus 3 equals अनि minus 5x minus 5 equals to 7x। ल अब यसमा पनि केही झुक्किनु पर्ने छैन। एक्स भएकोलाई यता लैजाउँ, ऊ नम्बरलाई उता लैजाउँ। 8xलाई यतै राखौँ, यो माइनस 5x छ, माइनस 5x नै हुने भयो। यो यता आउँदा के हुन्छ? माइनस 7x। अनि यो माइनस 3 र माइनस 5 उता आउँदा के भयो? 3 प्लस 5 भयो। 3 यता माइनसमा थियो, यता आउँदा प्लसमा भयो, यो माइनसमा थियो, यता आउँदा प्लसमा भयो। अब यो 8x जस्ता कथा हामी यो माइनस माइनसलाई के हुन्छ? साइन माइनस हुन्छ तर जोडिन्छ। 7मा 4 क्या 5 जोड्दा कति हुन्छ? 12x। 5 3 जा क्या सरी 5 प्लस 3 8। अब यहाँ के हुन्छ? जुन ठुलो छ त्यसको साइन 12 ठुलो हो, माइनस भयो। 12मा 8 गर्दा 4 भयो, भनेपछि कति भयो? X or x equals to 8 divide by minus 4। 4ले यसलाई काट्दा कति हुन्छ? 2। There four एक्सको भ्यालु कति हुँदो रहेछ? माइनस 2 हो। यो माइनस लेख्नु झुक्किनु हुन्न है, बिर्सिनु हुन्न है। ल यसै गरी question number Q, 7x minus 13 equals to 12 minus 5x minus 5। अब एक्स भएकोलाई एका यता ल्याऊँ, अर 7x यता माइनसमा थियो, यता आउँदा प्लसमा भयो, उता जाँदाखेरि के हुन्छ? 12 प्लसमै थियो, यो माइनसमै थियो, यो माइनसमा आएको यता आउँदा प्लस भयो। हो 7मा 5 जोड्दा कति भयो अरे? अहिले भर्खर भनेको 12x। अब 12मा अब पहिला प्लस प्लसलाई जोडौँ, 12 र 13 जोड्दा कति हुन्छ? त्यो गरेर हुन्छ। अन्त 12मा 5 घट्दा कति हुन्छ? 12मा 5 घट्दा ल 7 हुन्छ। 7 प्लस 13 गरे पनि भयो कति अरे? 12मा 5 घट्यो 7, 13को 13 छ। Or 12x equals to 12x equals to 13मा 7 जोड्दा 20, or x equals to 20 divide by 12। अब यहाँ यसलाई कुनैले कमनले जाँदैन भने यसलाई 2ले भाग जान्छ 10 भयो, यसलाई 2ले भाग जान्छ 6 भयो, अब फेरि यसलाई 2ले भाग जान्छ नि 5 भयो, यसलाई 2ले भाग जान्छ 3 भयो। हो यसरी कति हुँदो रहेछ? 5/3 हुँदो रहेछ। यो गरे पनि भयो, यसलाई डाइरेक्ट 4ले जान्छ, 5 4 जा 20, 5 3 जा गरे पनि हुन्छ। There four एक्सको भ्यालु कति? 5/3। ल लास्ट क्वेसन, अब R number question. R number question 9x plus 5 equals to 2x minus 30। ल और यो 2x यता आउँदाखेरि के भयो? माइनस 2x भयो। यो हो यहाँ नजिकमा यो माइनस 30 पहिल्यै माइनस नै छ क्या, माइनस नै राखियो। यो 5 यता प्लसमा छ, यता आउँदा के हुन्छ? माइनसमा हुन्छ। हो यहाँ झुक्किनु भएन है। यो दुइटाबाट 9मा 2 घट्दा कति भयो? 7x। अब यो दुइटै साइन दुइटै माइनस माइनसमा छ भने साइन माइनस हुन्छ तर जोडिन्छ। 30मा 5 जोड्दा 35, or x equals to minus 35 divide by 7। Therefore x equals to 7ले 35लाई कति हुन्छ? 5, भनेपछि माइनस 5 भएपछि एन्सर। ल यसै गरी अब क्वेसन नम्बर 23 को from the equation of the each of following find the value of x. Find the value of x के आएछ? Find the value of x. ल क्वेसन नम्बर ए हेरौँ है त। यो त सजिलो छ। यो तलको पुरै देखा कति देखा, यो भनेको कति हो भन्दाखेरि 12, माथि कति देखा यहाँसम्म चाहिँ यो भनेको 4 cm हो भनेको छ, अनि यो भ्यालु भनेको x। हामीले यो त अघिल्लो क्वेसनमा पनि गरेको थियौँ, माथिको जोड्दा तलकोसँग बराबर हुनुपर्छ। माथिको जोड्दा कति? x plus 4 गर्दा 12सँग बराबर हुनुपर्छ। X equals to 12, 4 यता जाँदा के हुन्छ? माइनस 4 हुन्छ। x equals to कति हुने भयो? 8 सेन्टिमिटर। ल अब यसै गरी क्वेसन नम्बर नेक्स्ट क्वेसन। ल यसै गरी नेक्स्ट क्वेसन बी नम्बरको पनि त्यही हो। मैले यो चित्र बनाइदिएँ, यसको चित्र पनि बनाउँदिनँ। यो 5 cm छ अनि यताको x cm छ, तलको टोटल कति छ? 18 cm। माथिको जोडौँ पहिला, सरासर माथिको जोडौँ। 5 प्लस एक्स तलकोसँग बराबर हुनुपर्छ, इक्वल टुभन्दा पछाडिको यो हो भनेपछि एक्स, यो 5 जाँदा के हुन्छ? माइनस 5 हुन्छ। एक्स 18मा 5 गर्दा कति हुन्छ? 13 हुन्छ। कति सजिलो छ यो। ल यसै गरी अब क्वेसन नम्बर सीको डाइरेक्ट एन्सर लेख्छु है मैले, अब क्वेसन बनाउँदिनँ, यहीँ छ क्वेसन। अब यो माथिको जोडौँ पहिला, एक्स प्लस 9 जोड्दा कति हुनुपर्छ? 24 हुनुपर्छ। एक्स यो 24 minus 9 x equals to यो 24मा 9 गर्दा कति हुन्छ? 15 cm। ल यसै गरी क्वेसन नम्बर डी, माथिको सबै जोडौँ, कति हुनुपर्छ? 4 plus 5 is equals to तलकोसँग बराबर हुनुपर्छ एक्स प्लस 2, फोरमा 5 जोड्दा कति भयो? 9, एक्समा एक्स प्लस 2 भनेपछि यो 2 यता प्लसमा छ, यता आउँदा के हुन्छ? माइनसमा हुन्छ। 9 minus 2 equals to x, therefore x भनेको 9मा 2 गर्दा कति भयो? 7 cm भएछ। ल अब क्वेसन नम्बर ईको पनि मैले त्यस्तै गरी चित्र बनाइनँ। माथिको कति छ? 5x plus 5 is equals to 45, 5x equals to 45, यो 5 यता आउँदा के हुन्छ? माइनस 5 हुन्छ। 45मा 5 गर्दा कति भयो? 40। यो 5 यता आउँदा के हुन्छ? डिभाइड गर्छ। एक्स इक्वल्स टु यसले यसलाई काट्दा कति हुन्छ? 8 सेन्टिमिटर। ल लास्ट क्वेसन एफ, माथिको सबै जोडौँ, x plus 2x plus x बराबर कति हुनुपर्छ? 32। एक्समा टु एक्समा एक्स जोड्दा थ्री एक्स, थ्री एक्समा एक्स जोड्दा फोर एक्स बराबर 32, और एक्स बराबर 32 divide by 4, therefore x equals to यसलाई क्यान्सल गर्दा कति हुन्छ? 8 सेन्टिमिटर। ल यसै गरी यो एक्सर्साइज सकिएको छ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।